हेलो साथीहरू, नमस्ते। अहिले विशेष गरी युवा पुस्तामा +2 पास गर्ने बित्तिकै अध्ययन भिसामा अथवा विद्यार्थी भिसामा विदेश जाने ट्रेन्ड नै चलेको छ। मानौ नेपालमा कुनै राम्रो युनिभर्सिटी छैन अथवा राम्रो कलेजहरू नै छैन। यस्तो लाग्छ कि नेपाली विद्यार्थीहरू नभएको कुनै देश नै छैन होला। चाहे तपाईँको सस्तो देशहरूमा होस् जहाँ कम पैसा तिर्नुपर्छ, अथवा निशुल्क पढाइ हुने देशहरूमा होस्, अथवा एकदमै भारी शुल्क तिर्ने देशहरूमा होस्, नेपाली विद्यार्थीहरूको बाहुल्यता नै रहेको छ। अब कुरा आउँछ, नेपाली विद्यार्थीहरू नेपालबाट जान्छन् विदेश। विदेश गइसके पछाडि नेपालबाट पैसा पठाएर पढाउन सक्ने हैसियत 95% प्यारेन्ट्सहरूमा हुँदैन। अब बाहिर गइसके पछाडि त काम गर्नै पर्यो। असली सङ्घर्ष चाहिँ त्यहाँ गएपछि सुरुवात हुन्छ, विशेष गरी 18, 19 वर्ष, 20 वर्षमा गएको विद्यार्थीहरूमा। अब युनिभर्सिटी फी पनि तिर्नै पर्यो, युनिभर्सिटी पनि जानै पर्यो, अनि काम पनि गर्नु पर्यो। एकदमै सन्तुलन मिलाउन गाह्रो हुन्छ। अब कुराहरू आउँछन्, विदेशमा पार्ट टाइम काम गर्न पाइन्छ विद्यार्थीहरूले। जेनरली कुनै पनि देशले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि स्पेसिफिक रुल बनाइदिएको हुन्छ। कुनै देशहरूमा हप्ताको 20 घन्टा राखिदिएको छ भने कुनै देशहरूमा हप्ताको 28 घन्टा। कतिपय देशहरूमा त काम गर्ने प्रावधान नै छैन, छुट्टीहरूको टाइममा फुल टाइम काम गर्न सक्ने प्रावधानहरू पनि छन्। यदि तपाईँ विदेशमा पार्ट टाइम काम गर्न सक्नुहुन्छ भने तपाईँहरूको लागि के के अवसरहरू छन् त, त्यो बारेमा आज म भिडियो बनाउन चाहिरहेको छु। विशेष गरी विदेशमा हुने विद्यार्थीहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिलो नम्बरमा त आउँछ ट्युसन अथवा कोचिङ। विदेशमा पनि ट्युसन कोचिङका राम्रो अवसरहरू छन्। सकिन्छ भने फिजिकल्ली ट्युसन कोचिङहरू खोज्ने, यदि तपाईँको भाषा पनि मिल्छ भने। सकिँदैन भने कतिपय देशहरूमा चाहिँ नेपालीहरू टन्न भएको देशमा चाहिँ त्यहाँ विदेशमा जन्मेका नेपाली आमा बुवाको सन्तानहरूलाई नेपाली मातृभाषा सिकाउने कामहरू पनि पाइन्छन् है। दोस्रो नम्बरमा छ फ्रिल्यान्सिङ। यदि तपाईँलाई ग्राफिक डिजाइनिङ आउँछ, तपाईँलाई लेख्न, अनुवाद गर्न, वेब डेभलपमेन्टहरू गर्न आउँछ भने तपाईँसँग फ्रिल्यान्सिङको एउटा राम्रो सम्भावना छ। विदेशमा यो फ्रिल्यान्सिङको धेरै राम्रो अवसरहरू उपलब्ध छन्, त्यसमा पनि ध्यान दिनुहोला। अनि तेस्रो नम्बरमा आउँछ इन्टर्नसिप। यदि तपाईँ विदेशमा बसिराख्नु भएको छ भने त्यहाँ रहेका विभिन्न विदेशी कम्पनीहरू र संस्थाहरूमा तपाईँलाई इन्टर्नसिप गर्ने अवसरहरू उपलब्ध हुन सक्छन्। कतिपय इन्टर्नसिपहरू फ्रीवाला पनि हुन्छन्, तर धेरै जस्तो इन्टर्नसिपहरू पे गर्ने नै खालको इन्टर्नसिप हुन्छन्। तपाईँसँग त्यहाँ सामान्य तलबदेखि एकदम उच्चतम तलबसम्म पाउने सम्भावना रहन्छ। यो कुरामा ध्यान दिनुहोला। अनि धेरै जस्तो विद्यार्थीहरूले काम गर्ने सेक्टर भनेको विशेष गरी नेपाली विद्यार्थीहरू अथवा साउथ एसियन विद्यार्थीहरू भनौँ न, इन्डिया, पाकिस्तान, बङ्गलादेश लगायत देशहरूका विद्यार्थीहरूले काम गर्ने भनेको रेस्टुरेन्ट सेक्टर हो। रेस्टुरेन्टमा, क्याफेमा अथवा होटलहरूमा पार्ट टाइम कामदारको रूपमा विशेष गरी किचनमा नेपाली विद्यार्थीहरूले धेरै नै काम गरेका छन्। यो कामहरू चाहिँ समय व्यवस्थापन गर्न पनि त्यति धेरै गाह्रो हुँदैन। नाइट सिफ्टहरूमा धेरै विद्यार्थीहरूले काम गरिराखेका हुन्छन् अथवा विकेन्डहरूमा काम गरिराखेका हुन्छन्। योदेखि बाहेक पनि कतिपय रिटेल स्टोरहरूमा अथवा कस्टमर सर्भिस सेन्टरहरूमा पनि धेरै नेपाली विद्यार्थीहरूले काम गर्ने अवसर पाउँछन्। यी कामहरूमा पनि समय व्यवस्थापन गर्न त्यति गाह्रो पर्दैन साथीहरू। कतिपय देशहरूमा त केयर गिभरको रूपमा, बेबीसिटरको रूपमा अथवा कतिपय देशहरूमा आफ्नै युनिभर्सिटीभित्रको लाइब्रेरी रिसेप्सन अथवा रिसेप्सनिस्टको रूपमा, असिस्टेन्टको रूपमा कामहरू पाइन्छन्। कतिपय देशहरूमा त नेपालीहरूले साइकलमा अथवा यदि लाइसेन्सहरू छ भने मोटरसाइकल अथवा कारहरूमा पनि डेलिभरीको कामहरू पनि धेरै गरेको पाइन्छ। राइड सेयरिङका कामहरू पनि धेरै विद्यार्थीहरूले गरेको देखिन्छ। त्योदेखि बाहेक पनि प्राय सबै देशहरूमा अमेजनहरू छ। त्यहाँ त्यस्ता खालका कम्पनीहरूमा वेयर हाउसहरूमा सामान प्याक गर्ने, लोड गर्ने, अनलोड गर्ने कामहरू पनि धेरै विद्यार्थीहरूको रुचिको रूपमा पनि पर्दछ साथीहरू। तर विदेशमा पार्ट टाइम गर्दै गर्दाखेरि त्यहाँ चुनौतीहरू पनि धेरै छन्। कतिपय देशहरूमा त इङ्ग्लिस भाषा चल्दैन अनि आफ्नो नेपाली त चल्ने कुरै भएन। भाषा अथवा संस्कृतिले गर्दा पनि धेरै त्यहाँ घुलमिल हुन अप्ठ्यारो पर्न सक्छ। अनि अर्को कुरा भनेको अब हामी विदेशमा गइसकेपछि धेरै हाम्रो सेड्युल चाहिँ एकदमै बिजी सेड्युल हुन्छ। त्यो बिजी सेड्युलमा सीमित घन्टा काम गर्ने अनुमति हुन्छ। त्यो काम गर्नलाई धेरै गाह्रो हुन्छ। आम्दानी र खर्चको अनुपात मेन्टेन गर्नै गाह्रो हुन्छ। अनि अर्को कुरा भनेको युनिभर्सिटीमा हामी पढ्नलाई जानै पर्यो, एसाइनमेन्टहरू बुझाउनै पर्यो। त्यो एसाइनमेन्ट, युनिभर्सिटीको टाइम र पार्ट टाइम कामको सन्तुलन मिलाउन चाहिँ एकदमै गाह्रो हुन्छ सुरुमा। तर त्यहाँबाट हामीले टाइम म्यानेजमेन्टको स्किलहरू चाहिँ एकदमै मजाले सिक्छौँ साथीहरू। पार्टटाइम काम गर्दै गर्दा के के कुरा ध्यान दिने भन्ने कुरा पनि आउँछ। यदि तपाईँ विदेशमा पार्टटाइम काम गर्दै गर्नुहुन्छ भने तपाईँको वर्क पर्मिट कति हो, तपाईँले कानुनी रूपमा कति काम गर्न पाउनुहुन्छ, विशेष गरी 20 घन्टा अथवा 28 घन्टा अथवा 30 घन्टा जेनरली त्यही हुन्छ। त्यो तपाईँलाई साप्ताहिक रूपमा कति काम गर्न दिएको छ त्यो नकटाउनु होला। कतिपयले त सर्टकट रूपमा पैसा टन्न कमाउनुपर्छ भनेर इलिगल काम गर्ने पनि गर्नुभएको छ। विशेष गरी अहिले अमेरिकामा यो ट्रम्पको सरकार आइसकेपछि एकदमै गाह्रो भएको छ विद्यार्थीहरूलाई, एकदमै बचेर काम गर्नुहोला। अनि कतिपय देशहरूमा चाहिँ न्यूनतम तलब भनेर एउटा स्पेसिफिक तलब मिनिमम वेज तोकिदिइराखेको हुन्छ। तपाईँको कति हो, तपाईँको देशमा सरकारले के रुल बनाइदिएछ त्यस्तो कुराहरूमा पनि ध्यान दिनुहोला। अनि हुन त तपाईँले कमाएको पैसाबाट कति ट्याक्स जाने भन्ने कुरा त तपाईँलाई काम दिने कामदार कम्पनीबाट पनि त्यो मिलाएरै दिएको हुन्छ होला, तर पनि तपाईँले कति ट्याक्स तिर्नुपर्छ त्यस्तो कुराहरूमा पनि एकदमै सचेत हुनुहोला साथीहरू। हुन त अहिले अब नेपालमा पनि काम गर्दै पढ्दै गर्ने भन्ने रुलहरू सरकारले ल्याइ पनि राखेको छ। नेपालमा पनि पार्टटाइम कामहरू आइ नै राखेका छन्। नेपालमा पार्टटाइम काम गर्दै गर्दाखेरि चाहिँ एउटा आफ्नै देशमा बसेर एकदमै कम आयमा काम गर्नुपर्छ। आफ्नै नेपाली भाषा अथवा हिन्दी भाषाहरूले मजाले काम गरिरहेको हुन्छ, ट्याक्सहरू पनि खासै तिर्नु पर्दैन। तर धेरै विद्यार्थीहरूको चासो चाहिँ नेपालभन्दा पनि विदेश भएको कारणले गर्दाखेरि अनि कलिलो उमेरमा विदेश जाने एउटा मोह अथवा त्यो ट्रेन्डले गर्दाखेरि पनि बाहिर गइसकेपछि दुःख त एकदमै खेप्नुपर्छ। धेरै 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 पटक चाहिँ तपाईँको माइन्डमा एन्जाइटी अथवा डिप्रेसनकै शिकार बन्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यसमाथि पनि नेपालबाट विशेष गरी विदेश जाँदाखेरि ऋण काटेर ब्याजको पैसा लिएर गएको हुन्छ अनि घरतिरबाट पनि दबाब आउन थाल्छ। त्यो दबाबहरूलाई एकदमै सबसाइड राखेर तपाईँले आफ्नो करियर अनि चाहिँ तपाईँले आफ्नो चाहिँ भिजा अथवा तपाईँको अन्य कुराहरू व्यवस्थापन गरेर अध्ययन गर्दै गर्दै पार्ट टाइम काम गरेर पैसा कमाउन सकिन्छ। Time and tides wait for no man भन्छ। तपाईँले बिस्तारै बिस्तारै आफ्नो परिस्थिति अनुकूलन गर्दै गर्दै जानुभयो भने तपाईँलाई अवसर पनि छ, त्यो अवसर सँगसँगै चुनौतीहरू पनि छन्। तपाईँले आफ्नो परिस्थिति र आवश्यकता अनुसार एकदमै सही निर्णय गर्नुपर्छ, कुन टाइममा काम गर्ने, कुन टाइममा काम नगर्ने। तपाईँ बिरामी हुनुभयो भने कस्तो चाहिँ कन्डिसनहरू क्रिएट हुन्छ होइन। काम मात्रै सबै थोक जीवन पनि होइन, जीवनको एउटा साधन मात्रै हो काम भनेको। तपाईँलाई अहिले पार्ट टाइम काम गर्दै गर्दाखेरि उथलपुथल ठुलो चेन्ज केही पनि आउँदैन तपाईँको लाइफमा। तपाईँ सस्टेन मात्रै भएर यदि तपाईँले ऋणमा पैसा लानुभएको छ भने त्यसको ब्याज मात्रै रिकभर गर्न सक्नुभयो भने पनि, अनि तपाईँ पढ्दै गर्दाखेरि स्किलहरू डेभलप गर्नुभयो आफ्नो सब्जेक्ट अनुसार भने भोलिको दिनमा तपाईँको भविष्य एकदमै सुन्दर छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई एकदमै सचेत भएर, विशेष गरी विद्यार्थी साथीहरूलाई सचेत भएर आफ्नो काम कर्तव्य अधिकार के हो भनेर त्यो कुरा नभुलिकन काम गर्नु हुन म अनुरोध पनि गर्छु। र यस्तो भिडियोहरू हेर्दै गर्नुहोला, म तपाईँहरू समक्ष नियमित ल्याउनेछु। कम्तीमा यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद, नमस्कार।